सभामुख महोदय, सबैभन्दा पहिला प्रदेश सभाको दोस्रो कार्यकालको यो व्यवस्थापिका प्रदेश संसदमा ऐन कानुनकै विषयमा सैद्धान्तिक छलफलमा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु र व्यवस्थापिका संसदसम्म पुर्याउन हामीलाई मतदान गर्नुहुने सम्पूर्ण नागरिकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतान्त्रिक व्यवस्थाको खातिर शहादत प्राप्त गर्नुहुने सम्पूर्ण अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो पार्टीको धारणा राख्न चाहन्छु। सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्न प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा प्रदेश सरकारले ऐन बनाउनु अत्यावश्यक थियो र छ। यसका लागि योभन्दा अगाडिको सरकारलाई अध्यादेश मार्फत यो निजामती प्रतिस्थापन विधेयक ल्याउने सम्मको वातावरण जुन निर्माण गर्नुभयो, म योभन्दा अगाडिको सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सरकारले त्यही अध्यादेशलाई टेकेर जुन प्रतिस्थापन विधेयक ल्याउनु भएको छ, म यस सरकारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्नका लागि उचित ढङ्गले कर्मचारीहरूको व्यवस्थापन हुनैपर्छ, तर त्यो भएको थिएन। यो लोकतान्त्रिक व्यवस्था हामी यो प्रदेश सभाभित्र बस्ने व्यक्तिहरूले मात्रै ल्याएका होइनौँ। यो व्यवस्था ल्याउनका लागि हजारौँ शहीदहरूले बलिदान गर्नुभएको छ। हामीभन्दा बाहिर बस्नुभएका, यो हलभन्दा बाहिर बस्नुभएका धेरै नागरिकहरूको अत्यन्तै ठुलो भूमिका छ, तर हामीले त्यसलाई अवमूल्यन गरिरहेका छौँ, किनभने यी यस्ता अत्यावश्यक ऐन कानुनहरू 5 वर्षभित्र बन्न सकेन। त्यो बन्न नसक्दै गर्दा सङ्घीयतालाई साँच्चै स्थापित गर्ने गरी, सङ्घीयतालाई साँच्चै बलियो हुने गरी काम गर्न सकिरहेको छैन, न त प्रदेश सरकारले न त स्थानीय सरकारले। म योभन्दा अगाडिको स्थानीय सरकारको जनप्रतिनिधि पनि हो। स्थानीय सरकार पनि यी यस्तै कानुनहरू ऐनहरू नआउँदै गर्दा बाँधिएर बस्नु परेको परिस्थिति छ। 5 वर्ष गुजारिएको अवस्था छ। त्यसैले म सरकारलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु, यो विधेयक पास हुन्छ दुविधा छैन, तर स्थानीय सरकारलाई पनि हेर्ने, स्थानीय तह सम्बन्ध पनि ऐन तत्काल ल्याउनका लागि म आग्रह पनि गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश सरकारका नीति योजना कार्यक्रमहरूलाई नागरिकसम्म पुर्याउने र सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र चुस्त बनाउन प्रदेश सरकारलाई आफ्नै कर्मचारी आवश्यक हुन्छ। सभामुख महोदय, प्रदेश सभा मार्फत बनाउने ऐन कानुनहरूले प्रदेश नम्बर 1 को आम नागरिकहरूको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ। कसैले पनि असमान भएको, अन्यायमा पिसिन परेको, भेदभावको अनुभूति गर्ने कसैको मुहारमा हाँसो र कसैको मुहारमा आँसु हुनु हुँदैन। सङ्घीयताको अनुभूति राजनीतिकर्मीले मात्र होइन, आम नागरिकले गर्नुपर्दछ। त्यसैले म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, विधेयकलाई सरसर्ती अध्ययन गर्दै गर्दा कतिपय विधेयकमा भएको प्रावधानहरूले निजामती ऐन 2049 भन्दा यो विधेयक पछाडि फर्कन खोजेको कोसिस गरेको देखिन्छ। म अनुरोध गर्न चाहन्छु, हामी अगाडि हिँड्ने हो, पछाडि फर्किने होइन। पछाडि हामी हिँड्न सक्दैनौँ। त्यसकारणले प्रगतिशील विधेयक ल्याउनुपर्छ। ती दफा र धाराहरूलाई संशोधनको माध्यमबाट परिवर्तन गर्न पनि म आग्रह गर्न चाहन्छु। एउटै ऐनले धेरै सेवाका कर्मचारीहरूलाई, 6वटा सेवाका कर्मचारीहरूलाई यो विधेयकले समेटेको देखिन्छ।
अत्यन्तै राम्रो पक्ष हो, तर एउटै विधेयकले असमान व्यवहार गर्न खोजेको पनि झल्को पाइन्छ। यसलाई सच्याउन आवश्यक छ। एउटै ऐनले सँगै सेवामा प्रवेश गरेको, सँगै काम गरेको कर्मचारीहरूलाई, निजामती सेवामा रहेका साथीहरूलाई अन्याय गर्न मिल्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, संशोधनको माध्यमबाट यसलाई सच्याउनुपर्छ र कम्तीमा पनि प्रदेश नम्बर 1 ले जारी गरेको निजामती ऐन बनाएको कानुन हाम्रो पक्षमा छ। लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नका लागि हामी सँगै उभिनुपर्छ भन्ने मानसिकतामा निजामतीहरूलाई पनि पुर्याउनुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। तर म यति भन्दै गर्दा यो सैद्धान्तिक बहसमा छलफल गर्दै गर्दा कता कता दुविधाभित्र पनि छु। हामीले कानुन बनाउने हो, हामी कानुन बनाउन उभिएको छौँ, ऐन नियम कार्यविधिहरू बनाउन उभिएको छौँ, नागरिकले पठाउनु भएको छ। यो व्यवस्थापिकाको काम कानुन बनाउने नै हो। म सभामुख महोदय मार्फत प्रदेश सरकारलाई सोध्न चाहन्छु, के यो कानुन कार्यान्वयन हुन्छ? प्रदेश सरकारले त्यो क्षमता, त्यो दम, त्यो ल्यागत राख्नुहुन्छ? मलाई त त्यस्तो लाग्दैन, मलाई शङ्का लागिरहेको छ। किनभने 2077 साल साउन 18 गते प्रदेश प्रहरी ऐन प्रमाणीकरण भएको रहेछ। सायद अहिलेकै मुख्यमन्त्रीज्यू त्यति बेलाको विभागीय मन्त्री हुनुहुन्थ्यो होला। कार्यान्वयन भएको छ कि छैन ऐन? हामी ऐन बनाइरहने अनि कार्यपालिकाले त्यसको कार्यान्वयन सही ढङ्गले गर्न नसक्ने हो भने सङ्घीयतामा क्वेसन उठाउनेहरू, प्रश्न उठाउनेहरूको शिर ठाडो हुन्छ कि हुँदैन? आज यो व्यवस्थापिका संसदले एउटा सङ्कल्प गर्नुपर्छ, हामी कानुन बनाउँछौँ र कानुनलाई हामी सही ढङ्गले कार्यान्वयन पनि गर्छौँ। यो सार्वभौम सत्ता सम्पन्न प्रदेश सभा हो भन्ने हामीले त्याग देखाउनुपर्छ कि पर्दैन? त्यसकारण म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हिजो भएका झन्डै झन्डै 57वटा ऐनहरू पास भएको रहेछ, ती सबै ऐनहरू अहिले कार्यान्वयन भएका छन् कि हामी ऐन मात्रै बनाइरहेका छौँ कि कार्यान्वयन गरिरहेका छौँ कि छैनौँ? यी यावत प्रश्नहरू आज हामीमाथि तेर्सिएको छ। त्यसैले सङ्घीयताको विरुद्ध आवाज उठाउनेहरूको शिर थोरै थोरै भए पनि ठाडो हुन खोजेको छ। त्यसैले संविधानले दिएका अधिकार अनुसारको ऐन र कानुनहरू बनाऊँ, कार्यान्वयन गरौँ र सङ्घीयतालाई संस्थागत गर्दै नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउँ। त्यसमा नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षको भूमिका सधैँ सकारात्मक कामका लागि सकारात्मक नै रहने कुरा बताउँदै अन्य दफावार छलफलमा हामी भाग लिने छौँ भन्ने प्रतिबद्धता पनि जनाउँदै यो अहिले प्रतिस्थापन विधेयक जुन आएको छ त्यसको बीच त्यसप्रति हाम्रो सहमति पनि जनाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।